खुलाएको छ। अब यो तपाईँको डिसेम्बर 8बाट चाहिँ लागू हुन्छ भन्ने कुराहरू गरेको छ। अब यसमा तपाईँको कस्ता व्यक्तिले एप्लाई गर्न मिल्छ, त्यसदेखि पछाडि तपाईँले त्यहाँ गएर कति समय काम गर्न सक्नुहुन्छ, जानलाई के कति खर्च लाग्छ, यी सम्पूर्ण कुराहरू चाहिँ आजको यो भिडियोमा तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। र सबैभन्दा पहिले चाहिँ म यहाँ तपाईँलाई यो गभर्मेन्टको साइटमा लगेर चेक गराउने छु। यो चाहिँ न्युजिल्यान्डको गभर्मेन्टको साइट रहेको छ। अब त्यहाँ के के कुराहरू चाहिँ लेखेको छ भन्ने कुराहरू चाहिँ तपाईँ आफैले पनि रिड गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ अब तपाईँको मौसमी काम चाहिँ 2025 को डिसेम्बरबाट लागू हुन्छ भन्ने कुराहरू यहाँ गरेको छ र 8 तारिकबाट चाहिँ लागू हुन्छ भन्ने कुराहरू गरेको छ। यसमा चाहिँ तपाईँको दुई खालको सिजनल भिजा रहेको छ। एउटा चाहिँ तपाईँको 7 महिनासम्म काम गर्न सक्नुहुन्छ, अर्को चाहिँ तपाईँले 3 वर्षसम्म काम गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ यहाँ गरेको छ। र अब यो सिजनल भनिसकेपछि तपाईँको प्रायः जसो एग्रिकल्चर सम्बन्धीका कामहरू चाहिँ हुने गर्दछन् भन्ने कुराहरू गरेको छ। र यसको लिङ्क तपाईँलाई म मुनि राखिदिन्छु, तपाईँ आफैले पनि यहाँ गएर सबै कुराहरू चाहिँ आफैले डिटेल्समा रिड गर्न सक्नुहुन्छ। सबै कुराहरू चाहिँ यहाँ लेखेको छ। अब यो न्युजिल्यान्ड सिजनल वर्कमा जानको लागि चाहिँ सबैभन्दा पहिले चाहिँ त्यहाँको कम्पनीहरूले चाहिँ त्यहीँ विज्ञापन गर्नुपर्ने हुन्छ। यदि न्युजिल्यान्डमा उनीहरूले मान्छे पाएनन्, कामदार पाएनन् भन्ने मात्र चाहिँ अरू कन्ट्रीबाट चाहिँ उनीहरूले कामदार ल्याउने अनुमति मिल्छ भन्ने कुराहरू यहाँ गरेको छ। र यो सिजनल भिसामा चाहिँ तपाईँको आइल्स अथवा इङ्ग्लिस टेस्ट चाहिँ चाहिँदैन भन्ने कुराहरू गरेको छ। यो दुईटै खालको सिजनलमा चाहिँ चाहिँदैन भन्ने कुराहरू गरेको छ। र अब यसमा तपाईँले एप्लाई गर्नको लागि चाहिँ तपाईँसँग केही एग्रिकल्चर सम्बन्धीको अलिकति एक्सपिरियन्स चाहिँ हुनुपर्छ भन्ने कुराहरू यहाँ गरेको छ। के के कुराहरू रहेको छन् यी सबै कुराहरू तपाईँ आफैले पनि यहाँ आएर रिड गर्न सक्नुहुन्छ। अब यसमा तपाईँले एप्लाई गरेर जानको लागि चाहिँ मेन कुरा भनेको तपाईँले चाहिँ त्यहाँको कम्पनीले चाहिँ सिलेक्ट गरेको हुनुपऱ्यो अथवा तपाईँको कुनै पनि कम्पनीले सिलेक्ट गरेर तपाईँलाई अफर लेटर, वर्क पर्मिट दिएको हुनुपऱ्यो। त्यति भइसकेपछि मात्र तपाईँ चाहिँ जान सक्नुहुन्छ भन्ने कुराहरू गरेको छ। र अब तपाईँले त्यहाँ जानुभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ तलब, त्यसदेखि पछाडि तपाईँले कति समय काम गर्ने हो, कुन ठाउँमा काम गर्ने हो, यी कुराहरूको चाहिँ निश्चित हुनुपर्छ भन्ने कुराहरू यहाँ गरेको छ। यिनै कुराहरू यहाँ गरेको छ। तपाईँ आफैले पनि डिटेल्समा यहाँ आएर रिड गर्न सक्नुहुन्छ। र यो चाहिँ अब तपाईँको न्युजिल्यान्डमा कामदारको सर्टेज भएको कारणले गर्दाखेरि यो खालको भिजा चाहिँ खुलाएको छ। अब सबैभन्दा पहिले चाहिँ उनीहरूले न्युजिल्यान्डमा विज्ञापन गर्छन्, त्यसपछि अब त्यहाँ चाहिँ मान्छेहरू आएनन्, उनीहरूले खोजेको कामदारहरू भेटेनन् भने त्यस्तो अवस्थामा चाहिँ उनीहरूले बाहिरको जुनसुकै कन्ट्रीबाट कामदारहरू चाहिँ ल्याउन सक्छन् भन्ने कुराहरू यहाँ गरेको छ। त्यसदेखि पछाडि अब कुन कुन कामको लागि चाहिँ जान सकिन्छ त भनेर यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ। प्रायः जसो सबै तपाईँको चाहिँ एग्रिकल्चर सम्बन्धीको रहेको छ र तपाईँको अब यो प्याकिङ पिकिङ सम्बन्धीको रहेको छ, फार्मिङतिरको रहेको छ। त्यसदेखि पछाडि तपाईँले अब यो पहाडतिर पनि जङ्गलतिर पनि काम गर्नुपर्छ, रुखसुख काट्ने ओर्ने भन्ने कुराहरू यहाँ गरेको छ। तपाईँ आफैले चाहिँ यहाँ आएर आफैले रिड गर्न सक्नुहुन्छ, सबै कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। त्यही रहेको छ। अब सबैभन्दा पहिले चाहिँ हामीले यसको लागि आफ्नो सिभी बनाएर त्यहाँ भएका विभिन्न कम्पनीहरूमा चाहिँ जब खोज्नुपर्ने हुन्छ। कुनै कम्पनीले अब तपाईँले सिलेक्ट गर्छ, स्पोन्सर दिन्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँ जान सक्नुहुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। र अब केही दिनभित्रमा चाहिँ यिनीहरूले कुन कुन कम्पनीलाई चाहिँ उनीहरूले लाइसेन्स दिन्छन् भन्ने कुराहरू चाहिँ अपडेट गर्नेछन्। त्यसदेखि पछाडि म तपाईँलाई अर्को भिडियो बनाएर अरू थप जानकारीहरू दिनेछु। अहिलेको अवस्थामा अब तपाईँले सिभी बनाउनु भएको छ भने न्युजिल्यान्डको अरू पनि थुप्रै तपाईँको पपुलर साइटहरू रहेका छन्, ती साइटहरूबाट पनि ट्राई गर्दै गर्न सक्नुहुन्छ। अथवा तपाईँले अब सिभीहरू बनाउनु भएको छैन भने आफ्नो सिभी चाहिँ रेडी गर्न सक्नुहुन्छ, सिभी बनाउन सक्नुहुन्छ। तपाईँलाई अब सिभी बनाउन आउँदैन भने मलाई मेसेज पनि गर्न सक्नुहुन्छ वाट्सएपमा। र कामहरू चाहिँ यिनै रहेको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। यो डेरी फार्म सम्बन्धीको छ, स्काफोल्डिङ सम्बन्धीको पनि छ भन्ने कुराहरू गरेको छ। त्यसदेखि पछाडि तपाईँको dairy farm, agriculture worker, meat cutter, यस्तै यस्तै कामहरू चाहिँ त्यहाँ हुन्छन् भन्ने कुराहरू यहाँ गरेको छ। अब तपाईँको दुई खालका सिजन छन्, एउटा चाहिँ तपाईँले 3 वर्षसम्म काम गर्न सक्नुहुन्छ, एउटा यो पिकिङ जबको लागि चाहिँ तपाईँको 7 महिनासम्मको लागि काम गर्न मिल्छ भन्ने कुराहरू यहाँ गरेको छ। तपाईँले यो न्युजिल्यान्डको गभर्मेन्टको साइट रहेको छ, एकचोटि आफ्नो समय मिलेअनुसार चाहिँ यहाँ भिजिट गरेर यसलाई अब तपाईँले इङ्ग्लिसमा मजाले बुझ्नु भएन भने ट्रान्सलेट गरेर नेपालीमा पनि आफैले सबै कुराहरू चाहिँ पढ्न सक्नुहुन्छ। त्यति भइसकेपछि अब यदि तपाईँलाई एप्लाई गर्ने इच्छा लाग्यो भने एप्लाई गर्नको लागि थुप्रै चाहिँ साइटहरू रहेका छन्, कम्पनीहरू रहेका छन्। तिनै साइटहरूबाट, कम्पनीहरूबाट चाहिँ तपाईँले आफ्नो सिभी बनाएर त्यहाँ अब फर्म फिलअप गर्नु भनेको छ भने तपाईँले आफ्नो फर्म फिलअप गर्न सक्नुहुन्छ, अथवा मेल मार्फत चाहिँ सिभी पठाउनु भनेको छ भने त्यस्तो अवस्थामा तपाईँले इमेल मार्फत सिभी पठाउन सक्नुहुन्छ।
र यहाँ तपाईँले पहिले एउटा साइट रहेको छ, यो चाहिँ न्युजिल्यान्डको पपुलर साइट, धेरैजनाको सिलेक्ट भएको भनेको ट्रेडमी भन्ने रहेको छ। यो साइटमा आइसकेपछि अब तपाईँले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कस्तो खालको जब खोजिराख्नु भएको छ, यहाँ आएर चाहिँ तपाईँले सर्च गर्न सक्नुहुन्छ। त्यति गरिसकेपछि अब त्यहाँ निक्लेका विभिन्न जबहरू देखाउँछ र तपाईँले चाहिँ अब तिनै जबहरूमा आफ्नो समय मिलेअनुसार दुई चारवटा जबहरू हेरेर ट्राई गर्न सक्नुहुन्छ। र अब यो तपाईँको अनलाइन जबहरू एप्लाई गर्दाखेरि 100% तपाईँको स्योरै छनौट हुन्छ, फिक्स हुन्छ भन्ने कुराहरू हुँदैन। त्यो भएको कारणले सकेसम्म अब तपाईँ आफैले चाहिँ आफ्नो समय मिलाएर टाइम निकालेर चाहिँ यी जबहरूमा यसरी ट्राई गर्नुपर्ने हुन्छ। अब यहाँ तपाईँले क्याटेगोरीहरू सिलेक्ट गर्न सक्नुहुन्छ, कुन चाहिँ क्याटेगोरीमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ। अब फार्मिङमा गर्न चाहनुहुन्छ भने यहाँ तपाईँको विभिन्न हर्टिकल्चर, फार्मिङ, त्यसपछि तपाईँको एग्रिकल्चर, यस्ता यस्ता जबहरू रहेका छन्। तपाईँले अब यसमा क्लिक गरेर हेर्नुभयो भने यहाँ विभिन्न जबहरू देखाउँछ। त्यस्तैको पछाडि तपाईँले अब कुनै एउटामा क्लिक गरेर अब त्यहाँ के के स्किल एक्सपिरियन्सहरू खोज्छ, के के काम तपाईँले गर्नुपर्ने हुन्छ, कतिसम्म तपाईँको तलब हुन्छ, यी सबै कुराहरू लेखेको हुन्छ, आफ्नो हिसाबमा चेक गर्नुहोला। तिनै कुराहरू रहेको छ, तपाईँले यहाँ आएर चेक गर्न सक्नुहुन्छ, रिड गर्न सक्नुहुन्छ। सबै कुराहरू डिटेल्समा चेक गरेर कुन चाहिँ जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको अलिकति बढी एक्सपिरियन्स छ, त्यही अनुसार तपाईँले ट्राई गर्नुहोला। अथवा अब तपाईँको चाहिँ नेपालभन्दा बाहिरको एक्सपिरियन्स छ, तपाईँ चाहिँ योभन्दा अगाडि अरू कुनै कन्ट्रीमा काम गरिराख्नु भएको छ, जस्तै डेरी फार्मतिर, अथवा धेरैजना साथीहरू चाहिँ यो साउदीको अलमराई कम्पनीबाट न्युजिल्यान्ड, आयरल्यान्ड गइराख्नु भएको छ। अब तपाईँ पनि त्यहाँ काम गर्दै हुनुहुन्छ अथवा तपाईँको कोही साथीभाइ इष्टमित्र हुनुहुन्छ भने उहाँलाई पनि तपाईँले जानकारी गराउन सक्नुहुन्छ, किनभने त्यहाँ काम गरेको साथीहरूको चाहिँ सिलेक्ट हुने चान्स अलिकति बढी हुन्छ, हाई हुन्छ। त्यही तरिकाबाट चाहिँ तपाईँले हेरेर एप्लाई गर्नुपर्ने हुन्छ। अब यहाँ कुनै एउटा जबमा क्लिक गर्नुभयो भने त्यहाँ तपाईँले एप्लाई now भनेको छ। त्यस्तैको पछाडि तपाईँले आफ्नो सामान्य विवरणहरू त्यहाँ राख्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि तपाईँले आफ्नो सिभी अथवा कभर लेटर मागेको छ भने कभर लेटर, यी कुराहरू राखेर आफ्नो सेन्ड एप्लिकेसन चाहिँ गर्न सक्नुहुन्छ। यदि तपाईँको अब ट्र्याक्टर ड्राइभर हुनुहुन्छ, फोर्कलिफ्ट अपरेटर गर्न सक्नुहुन्छ, लाइसेन्स छ भने त्यस्ता खालका जबहरू पनि यहाँ उपलब्ध रहेको छ भनेको छ। तपाईँले हेरेर चाहिँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र कतिसम्म तपाईँको तलब हुन्छ यी सबै कुराहरू चाहिँ यहाँ डिस्क्रिप्सनमा लेखेको छ, तपाईँले हेरेर ट्राई गर्नुहोला, सबै कुराहरू बुझेर आफ्नो एप्लाई गर्नुहोला। यही तरिकाबाट तपाईँले चाहिँ यो साइटमा जबहरू खोज्न सक्नुहुन्छ। अब तपाईँले अरू कुनै जबहरू खोज्न चाहनुहुन्छ भने पनि तिनवटा बटनमा क्लिक गरेर तपाईँले जब्सको अप्सनमा सिलेक्ट गर्नुभयो भने तपाईँले त्यहाँ क्याटेगोरी देख्न सक्नुहुन्छ, त्यही अनुसार चाहिँ आफ्नो ट्राई गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अब यो सिजनलमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने यो एउटा साइट रहेको छ। यो साइटभित्र चाहिँ प्रायः जसो तपाईँको प्याकिङ पिकिङ सम्बन्धीका चाहिँ जबहरू उपलब्ध हुने गर्दछन्। अब यदि तपाईँको एक्सपिरियन्सहरू एकदमै कम छ भने तपाईँले विभिन्न फ्रुट प्याकिङ सम्बन्धीका जबहरू एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ आएर चेक गर्नुभयो भने अहिलेको अवस्थामा विभिन्न जबहरू उपलब्ध रहेको छ भन्ने कुराहरू गरेको छ। र यहाँ आएर चाहिँ तपाईँले जबहरू चेक गर्न सक्नुहुन्छ, सिजनल जब अथवा तपाईँको फुल टाइम जब कस्तो खालको खोज्न चाहनुहुन्छ त्यही अनुसार चाहिँ तपाईँले यहाँ आएर चेक गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले जब्सको अप्सनमा सिलेक्ट गर्नुभयो भने कुन कुन जबहरू अहिलेको अवस्थामा उपलब्ध रहेको छन् भनेर यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि तपाईँले चाहिँ हेरेर आफ्नो एप्लाई गर्नुहोला। यहाँ तपाईँले देख्न सक्नुहुन्छ चेरी पिकर भनेको छ, हार्भेस्टिङ भनेको छ, ट्र्याक्टर ड्राइभर भनेको छ, थुप्रै जबहरू चाहिँ यहाँ उपलब्ध रहेको छ। तपाईँले अब कुनै एउटामा एप्लाई गर्न चाहनुहुन्छ भने यो जबमा क्लिक गरेर त्यहाँ चाहिँ तपाईँको कम्पनीको इमेल आइडी दिन्छ, त्यो इमेल आइडीमा आफ्नो सिभी पठाएर जबहरू एप्लाई गर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले चाहिँ ट्राई गर्नुहोला। यहाँ विभिन्न जबहरू देखाएको छ र यो जबहरू एप्लाई गर्ने कम्पनीको लिङ्क मुनि म राखिदिनेछु, त्यहाँ गएर तपाईँ आफूले पनि चेक गर्न सक्नुहुन्छ, हेरेर ट्राई गर्न सक्नुहुन्छ। अब केही कुराहरू बुझ्नु भएन भने तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। र साथै अब तपाईँको यो न्युजिल्यान्डको सिजनल भिजाको लागि कुन कुन कम्पनीले चाहिँ हायरिङ गर्छ भन्ने कुराहरू चाहिँ अब उनीहरूले यो 8 डिसेम्बरबाट त्यहाँ कम्पनीहरू अपडेट गराउनेछन्। त्यसदेखि पछाडि म तपाईँलाई ती कम्पनीहरूबाट चाहिँ कसरी जबहरू एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू जानकारी दिनेछु। यदि तपाईँ त्यो भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै। हस्त नमस्ते।